लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा पहिलो पटक विशिष्टीकृत अस्पतालको सेवा सुरु भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले सोमबार विशिष्टीकृत सेवासहितको भालुबाङ अस्पतालको उद्घाटन गरे। प्रदेश सरकारकै पहलमा उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी, प्रस्तावित अस्पताल हुँदै भालुबाङ अस्पताललाई 50 शय्यामा स्तरोन्नति गरिएको हो। प्रस्तावित भालुबाङ अस्पतालले अस्पतालको रूपमा मान्यता पाएपछि मुख्यमन्त्री आचार्यले विशिष्टीकृत सेवासहितको अस्पताल उद्घाटन गरेका हुन्। मुख्यमन्त्री आचार्यले भालुबाङ अस्पताललाई विशिष्टीकृत अस्पतालको रूपमा प्रदेश सरकारले अघि बढाएको र जनशक्तिको व्यवस्थापनसहित गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गरिने बताए। दाङ, अर्घाखाँची, प्युठान, रोल्पा लगायतका जिल्लाका नागरिकले उपचार पाउने भरपर्दो अस्पतालको रूपमा अगाडि बढाउनु पर्नेमा उनले जोड दिए। लुम्बिनी प्रदेशका स्वास्थ्यमन्त्री खेमबहादुर सारूले सबै नागरिकको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न जरुरी रहेको बताए। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले यसअघि विशेषज्ञ सेवा लिन अन्यत्र जानुपर्ने बाध्यता रहेको र अब उक्त बाध्यता अन्त्य भएको बताए। स्वास्थ्य सचिव दुर्गालक्ष्मी श्रेष्ठले भालुबाङ अस्पतालमा विशेषज्ञ उपचार सेवा विस्तार गरिएको जानकारी दिइन्। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डा. आकाश बेल्वासेले सेवा विस्तारसँगै स्थानीयलाई सहज हुने बताए। दाङको तुलसीपुर उपमहानगरपालिकाले 3 वर्षे प्रगति विवरण सार्वजनिक गरेको छ। आज उपमहानगरपालिकामा पत्रकारहरूसँग अन्तक्रिया कार्यक्रमको आयोजना गरी सो प्रगति विवरण सार्वजनिक गरिएको हो। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले भौतिक, शैक्षिक, स्वास्थ्य, कृषि, राजस्व, महिला तथा बालबालिका शाखा, न्यायिक समिति, रोजगार सेवा केन्द्र, शान्ति सुरक्षा लगायत सम्पूर्ण क्षेत्रमा भएको कार्यहरूको विवरण सार्वजनिक गर्नुभएको छ। उपमहानगरपालिकाले विगतका वर्षभन्दा यस चालु आर्थिक वर्षमा वित्तीय प्रगतिदेखि राजस्व संकलनमा पनि वृद्धि गरेको छ। चालु आर्थिक वर्ष 2081/082 को चैत मसान्तसम्म 22,15,97,019 रुपैयाँ राजस्व संकलन गरेको छ। यस्तै गत आर्थिक वर्ष 2080/081 मा 29,19,03,746 रुपैयाँ र आर्थिक वर्ष 2079/080 मा 27,89,11,072 रुपैयाँ राजस्व संकलन गरेको थियो। उपमहानगरको तथ्याङ्क अनुसार आर्थिक प्रशासनतर्फको वित्तीय प्रगतिमा समेत वृद्धि भएको छ। आर्थिक वर्ष 2079/080 मा 87.81% वित्तीय प्रगति गरेकोमा गत आर्थिक वर्ष 2080/081 मा 89.13% र चालु वर्षको चैत मसान्तसम्म 72.18% वित्तीय प्रगति भएको छ। दाङको घोराहीबाट रायलपाकय थवानतर्फ जाँदै गरेको ना 1 क 6968 नम्बरको गाडी त्रिवेणी गाउँपालिका 2 अन्तर्गत शहीद मार्गस्थित बमले खोलामा खस्दा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। दुर्घटनामा परी घोराही उपमहानगरपालिका 11 का सहचालक आयुष गिरीको घटनास्थलमै मृत्यु भएको नुवागाउँ प्रहरी चाइकीले जनाएको छ। घाइते चालक परिवर्तन गाउँपालिका 2 रोल्पाका कृष्ण प्रसाद डाँगीलाई उपचारका लागि त्रिवेणी गाउँपालिकाको एम्बुलेन्स मार्फत घोराही पठाइएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आज 29औं राष्ट्रिय चिया दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार मूल नाराका साथ विभिन्न ठाउँमा कार्यक्रम हुँदैछन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आज पुल्चोकको हरिहर भवनमा चिया प्रदर्शनी गर्ने जनाएको छ। नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको हो। त्यस क्रममा देशका विभिन्न जिल्लाहरूमा उत्पादन हुने चिया एकै ठाउँमा प्रदर्शन गरी चिया किसान, मजदुर, सहकारी, उद्योगी, व्यवसायी, सरोकार भएका संघ संस्थाका प्रतिनिधिबीच छलफल गरिने बोर्डले जनाएको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 3 अर्ब 57 करोड रुपैयाँ बराबरको चिया निर्यात भएको छ। बोर्डले यस वर्ष चियाको निर्यात 4 अर्ब 50 करोड रुपैयाँ हाराहारीमा पुग्ने अनुमान रहेको जनाएको छ। लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय चालु आर्थिक वर्षको समीक्षा गर्दै आगामी आर्थिक वर्षको योजना तर्जुमामा जुटेको छ। वातावरण क्षेत्रमा देखिएको असन्तुलन सम्बोधन गर्ने गरी आगामी वर्षको नीति तथा कार्यक्रम बनाउने उसको तयारी छ। वन क्षेत्र बहुसरोकारको क्षेत्र भएकाले सबै विषयलाई समेट्नुपर्नेमा जोड दिइएको छ। प्रदेश योजना आयोगका उपाध्यक्ष डा.
दिल्लीराज अर्यालले वन क्षेत्रबाट रोजगारी सिर्जना गर्ने, आय आर्जन बढाउने र स्रोत परिचालनमा बढी ध्यान दिने गरी आगामी वर्षको नीति तथा कार्यक्रम बनाउन जोड दिनुभयो। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव ईश्वरराज पौडेलले प्रदेशको बृहत्तर सोच पूरा गर्न वन क्षेत्रको योगदान महत्वपूर्ण रहने बताउनुभयो। उहाँले विकास र संरक्षणलाई तुलनात्मक रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव मोहनराज काफ्लेले वनलाई राजस्व संकलनको प्रमुख स्रोत मान्ने मात्र नभई वातावरणीय असन्तुलनमा देखिएका समस्या समाधानका लागि पनि ध्यान दिनुपर्ने बताउनुभयो। आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव अमृत पौडेलले राजस्व स्रोतमा महत्वपूर्ण योगदान पुर्याउने मन्त्रालयको रूपमा वन मन्त्रालय रहेको बताउनुभयो। अहिले राजस्व संकलन र वन संरक्षणमा देखिएका समस्या समाधान गर्न ठोस योजना बनाउन र आर्थिक स्रोतलाई मजबुत बनाउन जरुरी रहेको उहाँको भनाइ थियो। पाल्पामा गएराती जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। राति 10 बजेको समयमा असारेबाट ठूलापोखरीका लागि छुटेको लु 1 ज 2377 नम्बरको जीप अनियन्त्रित भई सडकबाट अन्दाजी 200 मिटर तल खस्दा दुर्घटनामा परेको हो। रैनादेवी छहरा गाउँपालिका 1 सिद्धेश्वर असारेमा रहेको भित्री कच्ची सडकमा भएको दुर्घटनामा एउटै गाउँका 3 जनाको ज्यान गएको छ। दुर्घटनामा रैनादेवी छहरा गाउँपालिका 1 असारेका 23 वर्षीय जनक रेगामी, 36 वर्षीय दिपेन्द्र बुढा र 31 वर्षीय चेतनारायण बिकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दुर्घटनामा घाइते भएका चालक 27 वर्षीय रञ्जन रेश्मी र 23 वर्षीय सरोज बुढाको तानसेनमा रहेको युनाइटेड मिसन अस्पताल पाल्पामा उपचार भइएको छ। अस्पतालका अनुसार चालक रेश्मीको अवस्था गम्भीर छ। चितुवाको आक्रमणबाट 9 वर्षीय बालिकाको गुलरियामा सोमबार बिहान मृत्यु भएको छ। गुलरिया नगरपालिका स्थित वडा नं 6 र 8 को सिमानामा पर्ने मन्तरा सामुदायिक वनमा आफन्तसँग दाउरा बटुल्न चितुवाले आक्रमण गरेको थियो। ती बालिका गेरुवा गाउँपालिका 6 रहेको खुलेको छ। मृतक खड्का गुलरिया आफन्तको व्रतबन्धको निम्ता मान्न र आमा नभएकी खड्का घर सल्लाह बमोजिम पढन गुलरिया आएको बुझिएको छ। घटनास्थल गुलरिया नगरपालिका डम्पिङ साइट नजिक पर्ने भएकाले फोहोर फाल्न पुगेका सरसफाईकर्मीले बालिकाको उद्धार गरेका थिए। चितुवाको आक्रमणबाट बालिकाको मृत्यु भइसकेको एसपी केदार खनालले जानकारी दिए। हातहतियार देखाई सर्वसाधारणलाई त्रसित बनाएको आरोपमा बाँके प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 18 विशालनगरमा जारी नाइट क्रिकेट प्रतियोगिता स्थलमा सर्वसाधारणलाई त्रसित बनाउन खुकुरी देखाउने र कटुवा पेस्तोल पड्काएको आरोपमा बाँके प्रहरीले 4 जनालाई कोहलपुरबाट पक्राउ गरेको बाँके प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले जानकारी दिए। प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 1 का 40 वर्षीय विश्वविजय पोखरेल, नेपालगञ्ज उपमहानगरपालिका 18 का 30 वर्षीय विशाल औजी, नेपालगञ्ज उपमहानगरपालिका 4 का 21 वर्षीय अस्मित मल्ल र सोही ठाउँका 20 वर्षीय सौगात श्रेष्ठलाई कोहलपुर नगरपालिका 10 हाई स्कुल नजिकबाट पक्राउ गरेको हो। खुकुरी देखाउने र कटुवा पेस्तोल पड्काएर बा 4 च 3071 नं गाडीबाट भाग्दै गरेको अवस्थामा पिछा गर्दै जाँदा हाई स्कुल नजिकबाट पक्राउ गरिएको डीएसपी पातलीले जानकारी दिए। उनीहरूको साथबाट पेस्तोल, त्यसमा लाग्ने गोली, परिचय पत्र, मोबाइल फोन लगायतका सामग्री बरामद गरेको बाँके प्रहरीले जनाएको छ। पक्राउ परेका चारैजनालाई जिल्ला प्रहरी कार्यालय बाँकेमा राखेर थप अनुसन्धान भइरहेको डीएसपी पातलीले जानकारी दिए। सङ्खुवासभाको मकालु गाउँपालिका 3 का लोपातलमा चट्याङ लागेर 17वटा भैँसी मरेका छन्। वर्षासँगै परेको चट्याङ लागेर मकालु 3 को कालोपातलमा चराउन जंगल लगिएका भैँसी मरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभयो। चट्याङ लागेर मकालु 3 का पुष्पलाल भण्डारी र प्रेमप्रसाद भण्डारीका गरी 17वटा भैँसी मरेको प्रहरी निरीक्षक लामिछानेले बताउनुभयो। चट्याङ लागेर भैँसी मर्दा 10 लाख रुपैयाँभन्दा धेरैको क्षति भएको छ।